हार्दिक नमन, भव्य स्वागत छ। हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट आज पनि म नयाँ श्रृङ्खला लिएर कार्यक्रम सञ्चालक निर्मला शर्मा बर्दियाबाट उपस्थित भइसकेकी छु। हजुरहरू सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूलाई, आदरणीय व्यक्तित्वज्यूहरूलाई कार्यक्रम निहालिदिनु हुनका लागि हार्दिक अनुरोध गरिरहेकी छु। मैले यति बेला सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू आइदिनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ भन्ने पूर्ण विश्वास अनि भरोसाका साथ आजको यस नयाँ श्रृङ्खलामा हजुरहरूको माझमा म यो विद्युतीय तरंगबाट उपस्थित भइसकेकी छु। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू आइदिनुहुनेछ र कार्यक्रमलाई भव्य र सभ्य मर्यादित ढंगले अगाडि लैजानको लागि सहयोग गर्नुहुनेछ भन्ने पनि आशा लिएकी छु। मैले यति बेला सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू आउनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ। सदा चाहिँ आज पनि म एकजना विशेष अतिथिज्यूका साथमा उपस्थित भइसकेकी छु। आज हामी एकल वाचन को श्रृङ्खलामा छौँ यति बेला र आज हुनुहुन्छ जयन्ता सुधा हाम्रो आजका अतिथिज्यू हुनुहुन्छ। हामी उहाँलाई सुन्नेछौँ, उहाँका सिर्जना सुन्नेछौँ र उहाँका सिर्जनामा हामी मन्त्रमुग्ध हुनेछौँ र उहाँबाट धेरै कुराहरू हामीले सिक्नेछौँ आजको यस श्रृङ्खलामा र पक्कै पनि हजुरहरू सम्पूर्णले पनि साथ दिनुहुनेछ र आजको श्रृङ्खलामा सदा झैँ हजुरहरूको साथ र सहयोगको अपेक्षा पनि राखेकी छु। मैले यति बेला हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू जोडिनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ भन्ने आशा सँगसँगै मैले यति बेला देखिरहेकी छु। यसै कार्यक्रमका आयोजक हुनुहुन्छ सुरेश पाण्डेज्यू, हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। हार्दिक नमन प्रस्तुताज्यू, आजकी अतिथिज्यू लगायत उपस्थित सम्पूर्णमा भन्दै हुनुहुन्छ सुरेश पाण्डेज्यू, हजुरलाई पनि हार्दिक नमन सँगसँगै स्वागत छ कार्यक्रममा। र आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रमको लिङ्क सेयर गरिदिनु होला र उहाँलाई पनि जोडिन सहज वातावरण बनाइदिनु होला भने मैले यति बेला र आजका हाम्रा अतिथिज्यू आउँदै गर्नुहुनेछ र हामी उहाँलाई जोड्नेछौँ आजको यस श्रृङ्खलामा। पक्कै पनि हामी उहाँका सिर्जना सुन्नेछौँ र उहाँकै सिर्जनामा हामी रमाउनेछौँ। यही आशा अनि भरोसा लिएर म यति बेला उपस्थित भइसकेकी छु र हजुरहरू सम्पूर्णको बाक्लो उपस्थिति रहनेछ र हजुरहरू सम्पूर्णले सुनेर साथ दिनुहुनेछ भन्ने पनि आशा लिएकी छु। मैले यति बेला देखिरहेकी छु नैरबिन साउदज्यू, कुशल प्रस्तोताज्यू लगायत सम्पूर्णलाई हार्दिक नमन भन्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। सक्नुहुन्छ भने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले कार्यक्रमलाई सेयर गरिदिनु होला र सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूका मोबाइल सेटसम्म हाम्रो यो भलाकुसारी अवश्य पनि पुर्याइदिनु हुनेछ भन्ने आशा लिएकी छु मैले। र हजुरहरूको साथ र सहयोगले नै हामी यहाँसम्म पुग्न सफल भएका छौँ। बालकृष्ण खनाल दादा हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। कविता पठाएको छु बहिनी भन्दै हुनुहुन्छ। आज हामी विशेष अतिथिज्यूका साथमा उपस्थित भएका छौँ। म सम्भव भयो भने पक्कै पनि मैले हजुरको कवितामा आवाज भर्नेछु, यो मेरो बाचा भयो। र मैले देखिरहेकी छु यहाँ आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ जयन्ता सुधाज्यू, मैले उहाँलाई जोड्ने प्रयास गर्नेछु यहाँबाट।
मैले उहाँलाई अनुरोध पठाइसकेकी छु र उहाँले जोडिनुहुनेछ र आज हामी उहाँकै सिर्जना सुन्नेछौँ, उहाँका सिर्जनामा हामी रमाउनेछौँ र उहाँका सिर्जना सुनेर हामी उहाँलाई मिठा मिठा प्रतिक्रियाहरू दिएर सल्लाह सुझाव दिनेछौँ। हार्दिक नमन, भव्य स्वागत छ। आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ जयन्ता सुधाज्यू, हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ।
हजुर नमस्कार।
अवश्य पनि आज हामी हाम्रा अतिथिज्यू जयन्ता सुधाज्यूलाई सुन्नेछौँ र उहाँको सिर्जनामा पक्कै पनि हामी रुमलिनेछौँ आजको यस श्रृङ्खलामा र हामी उहाँका सिर्जना श्रवण गरेर उहाँलाई प्रतिक्रिया दिनेछौँ र उहाँलाई हौसला प्रदान गर्नेछौँ भन्ने पनि आशा लिएकी छु मैले। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले आजका हाम्रा अतिथिज्यू जयन्ता सुधाज्यूलाई श्रवण गर्नुहुनेछ र उहाँका सिर्जनामा पक्कै पनि मन्त्रमुग्ध भएर रहनुहुनेछ र उहाँका सिर्जना सुनेर उहाँलाई मिठा नमिठा प्रतिक्रिया जे जस्ता छन् हजुरले निर्धक्क भएर हजुरहरू सम्पूर्णले उहाँलाई दिनुहुनेछ र उहाँका सिर्जनामा मिठा प्रतिक्रिया गर्नुहुनेछ र उहाँलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने पनि भरपुर आशा लिएकी छु मैले। र हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू आउनुहुनेछ र कार्यक्रमलाई भव्य बनाउनुहुनेछ भन्ने आशा लिएकी छु मैले। जयन्ता सुधा हुनुहुन्छ, उहाँको जन्मघर र उहाँको स्थायी ठेगाना कर्णाली प्रदेश जाजरकोट रहेको छ र उहाँ हाल काठमाडौँमा बसोबास गर्दै आउनुभएको छ। आजका हाम्रा अतिथिज्यू जयन्ता सुधाज्यू र हजुरहरू सम्पूर्णले उहाँलाई श्रवण गर्नुहुनेछ। संयोगले मेरो माइती गाउँ पनि जाजरकोट परेको छ र मैले उहाँलाई धेरै सम्झेकी छु यति बेला र आज एकदमै खुसी भएकी छु। संयोगले हामी एकै ठाउँका चेली परेका छौँ र एकदम खुसी लागेको छ। यति भन्दै मैले उहाँलाई आफ्नो परिचय सँगसँगै पहिलो चरणको एउटा मिठो सिर्जनाको लागि अनुरोध गरेँ मैले यति बेला।
हजुर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु आजको कार्यक्रमको कुशल प्रस्तोताज्यू, आयोजक हुनुहुन्छ सुरेश पाण्डे सर, त्यसै गरी सहआयोजक लगायत अन्य सम्पूर्ण दर्शक महानुभावहरूमा सन्ध्याकालीन नमस्कार। म जयन्ता सुधा, अगाडि पनि भन्नुभयो, मेरो जन्मघर चाहिँ कर्णाली प्रदेश जाजरकोट, हाल चाहिँ म सङ्घीय राजधानी काठमाडौँ टोखा नगरपालिकामा बसोबास गर्छु। मेरो परिचयसँगै पहिलो चरणको एउटा गजल यसरी प्रस्तुत हुन्छ। म उठ्थे मेरा एक जोडी पखेटा थिए, म उठ्थे मेरा एक जोडी पखेटा थिए, एकदम स्वतन्त्र थिए जस्तो चरा थिए। म उठ्थे मेरा एक जोडी पखेटा थिए, एकदम स्वतन्त्र थिए जस्तो चरा थिए। हजुरले कुरूप देख्नुभयो केही छैन, हजुरले कुरूप देख्नुभयो केही छैन, हजुरले कुरूप देख्नुभयो केही छैन, म भन्दा कुरूप हजुरका आँखा थिए। हजुरले कुरूप देख्नुभयो केही छैन, हजुरले कुरूप देख्नुभयो केही छैन, म भन्दा कुरूप हजुरका आँखा थिए। म उठ्थे मेरा एक जोडी पखेटा थिए, चप्पल बिनाको कोमल पाउ थिए म, चप्पल बिनाको कोमल पाउ थिए म, चप्पल बिनाको कोमल पाउ थिए म, बाटोमा भेटिनेहरू सबै काँडा थिए। चप्पल बिनाको कोमल पाउ थिए म, बाटोमा भेटिनेहरू सबै काँडा थिए। अदालतले एउटा मात्र रोज्ने आदेश दियो, अदालतले एउटा मात्र रोज्ने आदेश दियो, अदालतले एउटा मात्र रोज्ने आदेश दियो। एकतर्फ आमा अर्कोतर्फ बा थिए। अदालतले एउटा मात्र रोज्ने आदेश दियो, अदालतले एउटा मात्रै रोज्ने आदेश दियो। एकतर्फ आमा अर्कोतर्फ बा थिए। म उठ्थे मेरा एक जोडी पखेटा थिए। पीडितले मर्दा पनि न्याय पाएका छैन, पीडितले मर्दा पनि न्याय पाएका छैनन्, पीडितले मर्दा पनि न्याय पाएका छैनन्, खुलेआम हिँड्छन् जो जोसँग पैसा थिए। पीडितले मर्दा पनि न्याय पाएका छैनन्। म उठ्थे मेरा एक जोडी पखेटा थिए, एकदम स्वतन्त्र थिए जस्तो चरा थिए। पीडितले मर्दा पनि न्याय पाएका छैनन्, खुलेआम हिँड्छन् जो जोसँग पैसा थिए। म उठ्थे मेरा एक जोडी पखेटा थिए। हस्, धन्यवाद।
एकदमै कस्तो मिठो प्रस्तुति राखिसक्नु भएको छ आजका हाम्रा अतिथिज्यू जयन्ता सुधाज्यू। एकदमै मिठो दमदार प्रस्तुति थियो उहाँको र सुन्दर गजल समसामयिक विषय वस्तुमा समेटेर एकदमै मिठो गजल प्रस्तुत गरिसक्नु भएको छ आजका हाम्रा अतिथिज्यूले। र यहाँ मैले धेरैजना अतिथिज्यूलाई सुनेर साथ दिने आदरणीय व्यक्तित्वज्यूहरूलाई देखिरहेकी छु मैले यहाँ। र हुनुहुन्छ शैलेन्द्र थापाज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मैले यति बेला टोम बहादुरज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मैले यति बेला टिपन हराएको मान्छे, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। र देखिरहेकी छु मैले यति बेला गोविन्द ठकुरीज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले नै हालिदिनु भएको छ र कार्यक्रमलाई सभ्य र मर्यादित ढङ्गले अगाडि लैजानको लागि धेरै सहयोग गर्नुभएको छ। हजुरहरू सम्पूर्णलाई आभार व्यक्त गरेँ मैले। मानन्धर अभागीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि देखिरहेकी छु मैले यति बेला। हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। धेरैजना आदरणीय व्यक्तित्वज्यूहरू आइदिनु भएको छ र आज हामी विशेष त जयन्ता सुधाज्यूलाई नै श्रवण गर्नेछौँ र उहाँका सिर्जनामा हामी रमाउनेछौँ। आज हामी विशेष अतिथिज्यूका साथमा छौँ र आदरणीय व्यक्तित्वज्यूहरूलाई मैले उहाँलाई श्रवण गरिदिनुहोला भनेर अनुरोध गरेकी छु र अनुरोध नपठाइदिनुहोला। हामी यसरी नै क्रमशः हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई स्थान दिँदै जानेछौँ, जोड्दै जानेछौँ। यही भनी मैले यहाँबाट अदालतले एउटा मात्र रोज्ने आदेश दियो। आहा क्या मिठो होइन, एकदमै मिठो प्रस्तुति राखिसक्नु भएको छ भन्दै हुनुहुन्छ सुरेश पाण्डेज्यू। हजुरलाई धेरै धन्यवाद प्रतिक्रियाको लागि। र पुनः पनि यति बेला जयन्ता सुधाज्यूलाई नै श्रवण गर्नेछौँ हामी अर्को सिर्जना मार्फत।
हस्, म दोस्रो गजलमा प्रवेश गर्छु। यो आगोले पग्लिनुपर्छ, घनले पिटिनुपर्छ, फलामले जसरी पनि कठोर बनिदिनुपर्छ।
आहा
यो आगोले पग्लिनुपर्छ, घनले पिटिनुपर्छ, फलामले जसरी पनि कठोर बनिदिनुपर्छ। एक्लै देखेर घाँटी न्याक्न नखोज्नुहोस् न मित्र, एक्लै देखेर घाँटी न्याक्न नखोज्नुहोस् न मित्र, एक्लै देखेर घाँटी न्याक्न नखोज्नुहोस् न मित्र, हजुर फर्किँदा मेरै घरको बाटो फर्किनुपर्छ।
आहा
एक्लै देखेर घाँटी न्याक्न नखोज्नुहोस् न मित्र, हजुर फर्किँदा मेरै घरको बाटो फर्किनुपर्छ। यो आगोले पग्लिनुपर्छ, घनले पिटिनुपर्छ, भरिएको बेलुनमा हावा भर्दा फुट्न सक्छ, भरिएको बेलुनमा हावा भर्दा फुट्न सक्छ, फुट्न सक्छ, भरिएको बेलुनमा हावा भर्दा। तिमीलाई भरिन मन भए पहिला रित्तिनुपर्छ। भरिएको बेलुनमा हावा भर्दा फुट्न सक्छ, तिमीलाई भरिन मन भए पहिला रित्तिनुपर्छ। यो आगोले पग्लिनुपर्छ, घनले पिटिनुपर्छ। म मारिएकी भए मेरो छोरो जन्मिने थिएन, म मारिएकी भए मेरो छोरो जन्मिने थिएन।
आहा
यो आगोले पग्लिनुपर्छ, घनले पिटिनुपर्छ, फलामले जसरी पनि कठोर बनिदिनुपर्छ। म मारिएकी भए मेरो छोरो जन्मिने थिएन। छोरीलाई तुहाउनु अघि यति सम्झिनुपर्छ। म मारिएकी भए मेरो छोरो जन्मिने थिएन, म मारिएकी भए मेरो छोरो जन्मिने थिएन। छोरीलाई तुहाउनु अघि यति सम्झिनुपर्छ। यो आगोले पग्लिनुपर्छ, घनले पिटिनुपर्छ, फलामले जसरी पनि कठोर बनिदिनुपर्छ। धन्यवाद।
आहा आहा, जति सुनौ उति सुनिरहन मन लाग्ने मिठा मिठा सशक्त गजलहरू प्रस्तुत गरिरहनु भएको छ जयन्ता सुधाज्यू र हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले श्रवण गरिरहनु भएको छ। हजुरहरू सम्पूर्णप्रति पनि आभारी छु। मैले यति बेला जनक चन्द ऋतुज्यूलाई देखिरहेको छु, उहाँलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा नियालिदिनु भएको छ। र मैले यहाँ देखिरहेकी छु कमल विश्वकर्माज्यू, हजुरलाई पनि हार्दिक नमन सँगसँगै स्वागत छ कार्यक्रममा। र हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला यति भनेकी छु। मैले यति बेला चन्द्र बोहरा दाजु हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा, नियालिदिनुहोला। कार्यक्रम अवधिभरसम्म हामी सँगै रहनुहोला भने एकराज झमालज्यू हजुरलाई पनि देखिरहेकी छु, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। र यहाँ थुप्रै आदरणीय व्यक्तित्वज्यूहरू आइदिनु भएको छ र हाम्रा आजका अतिथिज्यूलाई श्रवण गरेर साथ दिनुभएको छ। विष्णु कार्कीज्यू हजुरलाई पनि हार्दिक नमन सँगसँगै स्वागत छ कार्यक्रममा। नमन जयन्ता सुधाज्यू भन्दै हुनुहुन्छ र जयन्ता सुधा वालपेपरमा पुरै देखिनु पर्यो के भन्दै हुनुहुन्छ, क्यामेरा मिलाइदिनु होला अलिकति, मैले त देख्न सकेकी छैन र बाहिरबाट त्यही अनुरोध यहाँ कुरा आइसकेको छ। ममता शाहीज्यू हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन सँगै स्वागत छ कार्यक्रममा। धेरैजना आदरणीय व्यक्तित्वज्यूहरूले नियालिदिनु भएको छ। आजका हाम्रा अतिथिज्यूले गजब प्रस्तुति गरिरहनु भएको छ र उहाँलाई सुनेर साथ दिनुहुने र हौसला प्रदान गर्नुहुने हजुरहरू सम्पूर्णलाई पनि आभार व्यक्त गरेर हजुरहरू जतिजनाले नियालिदिनु भएको छ हामी नेपाली हाम्रो साहित्यको यो पेजलाई पक्कै पनि सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा लिएकी छु मैले यति बेला। र पुनः पनि हामी जयन्ता सुधाज्यूलाई नै श्रवण गर्नेछौँ। जाजरकोटमा जन्मिएर काठमाडौँमा बस्दै आउनुभएकी आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ जयन्ता सुधाज्यू। उहाँका मिठा मिठा सशक्त गजलहरू हामी यहाँबाट आज श्रवण गर्नेछौँ र अबको पालोमा फेरि पनि म उहाँलाई नै मिठो गजलको लागि अनुरोध गरेँ।
हस्, म गजलमा प्रवेश गर्छु। भोकालाई हेरेरै भोक मार्न सकिन्छ, यसरी अभावलाई स्वीकार्न सकिन्छ। भोकालाई हेरेरै भोक मार्न सकिन्छ, यसरी अभावलाई स्वीकार्न सकिन्छ। उबिना बाँचिँदैन भन्नु भ्रम मात्र हो, उबिना बाँचिँदैन भन्नु भ्रम मात्र हो, उबिना बाँचिँदैन भन्नु भ्रम मात्र हो। अरे आदत हो, आदत सुधार्न सकिन्छ। उबिना बाँचिँदैन भन्नु भ्रम मात्र हो, उबिना बाँचिँदैन भन्नु भ्रम मात्र हो। आदत हो, आदत सुधार्न सकिन्छ। गफ गर्नु भन्दा सहज के होला र अरू, गफ गर्नु भन्दा सहज के होला र अरू, गफ गर्नु भन्दा सहज के होला र अरू, कति सहजै जुन तारा झार्न सकिन्छ।
आहा
गफ गर्नु भन्दा सहज के होला र अरू, गफ गर्नु भन्दा सहज के होला र अरू, कति सहजै जुन तारा झार्न सकिन्छ। लाज र दाग छोप्न पो हो रुमाल चाहिने, लाज र दाग छोप्न पो हो रुमाल चाहिने, लाज र दाग छोप्न हो रुमाल चाहिने, नत्र आँसु त हातले पनि टार्न सकिन्छ। लाज र दाग छोप्न पो हो रुमाल चाहिने, नत्र आँसु त हातले पनि टार्न सकिन्छ। मेरो गाउँले टालेर लगाउँछ फाटेको लुगा, मेरो गाउँले टालेर लगाउँछ फाटेको लुगा, मेरो गाउँले टालेर लगाउँछ फाटेको लुगा, सहरले सोध्छ कसरी लुगा उतार्न सकिन्छ। मेरो गाउँले टालेर लगाउँछ फाटेको लुगा, सहरले सोध्छ कसरी लुगा उतार्न सकिन्छ। ओठमा हाँसो राख, छातीमा पत्थर राख, भोकालाई हेरेरै भोक मार्न सकिन्छ, यसरी अभावलाई स्वीकार्न सकिन्छ। म मक्तामा छु, ओठमा हाँसो राख, छातीमा पत्थर राख, ओठमा हाँसो राख, छातीमा पत्थर राख, नजानिदो गरी दुःखलाई उफार्न सकिन्छ। भोकालाई हेरेरै भोक मार्न सकिन्छ, यसरी अभावलाई स्वीकार्न सकिन्छ। धन्यवाद।
आहा आहा। चाकडी जान्छ जो उही माथि हुन्छ, चाकडी जान्छ जो उही माथि हुन्छ, सबैको नजरमा पर्छ जाति हुन्छ, सबैको नजरमा पर्छ जाति हुन्छ, जसलाई धेरै विश्वास गर्छ यो मनले, जसलाई धेरै विश्वास गर्छ यो मनले, जसलाई धेरै विश्वास गर्छ यो मनले, त्यही व्यक्ति किन विश्वासघाती हुन्छ, त्यही व्यक्ति किन विश्वासघाती हुन्छ। विश्वासका प्रमाण यति धेरै छन् मसँग, विश्वासका प्रमाण यति धेरै छन् मसँग, विश्वासका प्रमाण यति धेरै छन् मसँग, सम्झिएर हर दिन सम्झिएर राति हुन्छ, सम्झिएर हर दिन सम्झिएर राति हुन्छ, चाकडी जान्छ जो उही माथि हुन्छ, सबैको नजरमा पर्छ जाति हुन्छ। हजुरका गजलका शेर यति दमदार आएका छन् र ती गजलका शेरका अगाडि त यहाँ बोल्ने कुनै आधारै छैन। यहाँ धेरैजना व्यक्तित्वजीवहरूले मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। विष्णु कार्कीज्यू आहा भन्दै हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। र यहाँ मैले देखिरहेकी छु जगत रावत छेत्रीज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। यहाँ देखिरहेकी छु साहित्य प्रेमी शालीनज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा, नियालिदिनु भएको छ। धेरै धेरै धन्यवाद व्यक्त गरेँ मैले हजुरहरू सम्पूर्णलाई। मल्ल लक्ष्मी श्रेष्ठज्यूलाई पनि देखिरहेकी छु, हजुरलाई पनि हार्दिक नमन सँगसँगै स्वागत छ कार्यक्रममा। सुषमा रावत छेत्रीज्यू, हजुरलाई पनि हार्दिक नमन, स्वागत छ कार्यक्रममा, नियालिदिनु भएको छ सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले। र शिशिर मगरज्यू, हजुरलाई पनि हार्दिक नमन सँगै स्वागत छ कार्यक्रममा। यहाँ धेरैजना व्यक्तित्वज्यूहरू आउनु भएको छ र हाम्रो आजका अतिथिज्यू जयन्ता सुधाज्यूलाई श्रवण गरेर साथ दिनुभएको छ। भुवन गाउँलेज्यू, हजुरलाई पनि हार्दिक नमन सँगै स्वागत छ कार्यक्रममा। आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ जाजरकोटकी चेली हुनुहुन्छ, विशेष त उहाँलाई म एकदम धेरै सम्झिरहेकी छु यति बेला, धेरै सम्झना व्यक्त गरेँ मैले यति बेला र दमदार गजलहरू भन्दै हुनुहुन्छ मल्ललक्ष्मी श्रेष्ठज्यू, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र आजका हाम्रा अतिथिज्यूलाई श्रवण गरेर साथ दिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि अनुरोध गरेँ मैले, हजुरहरू सम्पूर्णले कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। एकता आचार्य उपाध्यायज्यू, हजुरलाई पनि हार्दिक नमन सँगसँगै स्वागत छ कार्यक्रममा। बस यति बेला हुनुहुन्छ जयन्ता सुधाज्यू, हजुर यसरी मिठा मिठा गजलहरू लेखिरहनु भएको छ र दमदार गजलहरूमा कलम चलाइरहनु भएको छ। एउटा विगत एउटा भौगोलिक दृष्टिकोणले पिछडिएको जिल्ला जाजरकोटमा जन्मिनु भएको छ र जन्मिनु भएकी आजका हाम्रा अतिथिज्यू जयन्ता सुधाज्यू यति मिठा मिठा सिर्जनाहरू गरिरहनु भएको छ। आफ्ना गाउँका परिवेश र आफ्ना गाउँका दुःख सुखहरूलाई टपक्क टिपेर गजलमा उतारिरहनु भएको छ। कसरी यति मिठा मिठा सिर्जनाहरू सिर्जन गर्न सक्ने क्षमता हजुरको दिमागमा आएको छ र कसरी सिर्जना गरिरहनु भएको छ?
गजल त खासमा सुरु सुरुमा लेख्छु भनेर सिक्छु भनेर लेखेको चाहिँ होइन, तर रहर लाग्थ्यो। अग्रज दाइ दिदीहरूले चाहिँ लेख्नुहुन्थ्यो, विशेष गरी सायरीहरू, मुक्तकहरू विद्यालयमा कार्यक्रमहरू भयो भने प्रस्तुत गरिरहनु भएको हुन्थ्यो। अनि उहाँहरूलाई हेर्दा हेर्दै लाग्थ्यो यति त लेख्न सकिन्छ होला नि भन्ने चाहिँ सोच हुन्थ्यो। त्यसपछि 2018 दिन भेरी नगरपालिका पुन्ममा एउटा मेला लाग्छ, मौला मेला। उक्त मेलामा चाहिँ गजल प्रतियोगिता आयोजना गरिएको थियो। अनि उक्त गजल प्रतियोगिताको लागि चाहिँ निर्णायकहरू जाजरकोटी साहित्यिक आवाजबाट आउँदै हुनुहुन्थ्यो। अनि त्यो गजल प्रतियोगितामा चाहिँ म पनि मेलामा सहभागी भएको हुनाले भाग लगाउन त जाजरकोटी साहित्यिक आवाजबाट आएको जजहरू भनेपछि त अग्रजहरूलाई सुनाउन पाउनु त सौभाग्य हो, लेखौँ न त कस्तो हुन्छ भनेर पहिलो पटक त्यसरी प्रतियोगिताको लागि लेखेको थिएँ। अनि पहिलो पटक लेखेको गजल नै, पहिलो प्रतियोगिता नै म प्रथम हुन पुगेँ, प्रथम स्थान हासिल गर्न सफल भएँ। त्यसपछि चाहिँ होइन गजल त्यति जटिल हुँदैन नि, चाहेपछि चाहिँ लेख्न सकिन्छ, तत्परता भयो भने, दृढ इच्छा शक्ति भयो भने चाहिँ लेख्न सकिन्छ नि भनेर त्यसपछिका दिनहरूमा निरन्तरता दिन थालेको। सुरु सुरुमा लेख्दाखेरि चाहिँ गजलको आधारभूत तत्त्वहरू त पुरा गरिन्थ्यो, तर त्यति धेरै विषयवस्तुको उठान गर्न सकिँदैन थियो। हुन त अहिले पनि सकिँदैन, सिक्दैछु। यो सिकाइ भन्ने कुरा जति सिक्यो त्यति धेरै सिक्नुपर्ने हुँदो रहेछ। तर त्यो समयको भन्दा अहिले के इम्प्रुभ भएको हो। त्यसरी चाहिँ गजलको एउटा प्रतियोगिताको हिसाबले प्रतियोगी गजलको रूपमा चाहिँ लेख्न सुरु भएको हो।
एकदमै पक्कै पनि सिकाइको क्रम त सकिन्न नै, हामी जति लेख्दै जान्छौँ त्यति निखारिँदै जान्छौँ होइन। हामी सिक्ने क्रममै छौँ, हामी सबैजना सिकारु नै भन्छु मैले यति बेला। र मिठो प्रस्तुति राखिसक्नु भएको छ। यति बेला देखिरहेकी छु अमर धामीज्यू, हजुरलाई पनि हार्दिक नमन, स्वागत छ कार्यक्रममा। कवि वास्तोलाज्यू, हजुरलाई पनि देखिरहेकी छु मैले, हार्दिक नमन सँगसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु भवानी पोखरेलज्यू, हजुरलाई पनि हार्दिक नमन, स्वागत छ कार्यक्रममा। देखिरहेकी छु शालिन पोगटीज्यू, हजुरलाई पनि हार्दिक नमन, स्वागत छ कार्यक्रममा। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले निहालिदिनु भएको छ र कार्यक्रमलाई भव्य बनाइदिनु भएको छ। यहाँहरू सम्पूर्ण प्रति ऋणी छौँ हामी र आजका हाम्रा अतिथिज्यूलाई श्रवण गरेर साथ दिइरहनु भएको छ। पक्कै पनि आजका हाम्रा अतिथिज्यूले कार्यक्रमको अन्तिममा हजुरहरू सम्पूर्णलाई सम्बोधन गर्नुहुने नै छ। यति भनेर धेरै बोल्न चाहिनँ। पक्कै पनि आजका हाम्रा स्रष्टाको मिठो मिठो सिर्जनाहरू सुन्ने हजुरहरू सम्पूर्ण आतुर भइसक्नु भएको छ र अबको पालोमा फेरि पनि एउटा रचनाको लागि अनुरोध गरेँ मैले उहाँलाई।
हस्। भो बिर्सेका छुटेका कुरा नगरौँ, दिल दुख्छ दुखेका कुरा नगरौँ।
आहा
भो बिर्सेका छुटेका कुरा नगरौँ, दिल दुख्छ दुखेका कुरा नगरौँ। कहाँ पुगिएन के गरिएन सोध, कहाँ पुगिएन के गरिएन सोध, कहाँ पुगिएन के गरिएन सोध, रक्षानमा पुगेका कुरा नगरौँ। भो बिर्सेका छुटेका कुरा नगरौँ, दिल दुख्छ दुखेका कुरा नगरौँ, कहाँ पुगिएन के गरिएन सोध, रक्षानमा पुगेका कुरा नगरौँ। फुल हुन्जेल घुम्ने हुन् भमराहरू, फुल हुन्जेल घुम्ने हुन् भमराहरू, फुल हुन्जेल घुम्ने हुन् भमराहरू, आफन्तैले थुकेका कुरा नगरौँ। फुल हुन्जेल घुम्ने हुन् भमराहरू, फुल फुल्यो फुल मगमगायो भने भमराहरू आउने हुन्। अनि आफूसँग केही धन दौलत छ भने मात्र आफन्तहरू आफ्नाहरू भनिने हुन्, न त एक्लै भइन्छ नि। फुल हुन्जेल घुम्ने हुन् भमराहरू, आफन्तैले थुकेका कुरा नगरौँ।
आहा
लडाउनेहरू आत्महत्या गर्लान्, सुनेर लडाउनेहरू आत्महत्या गर्लान्, लडाउनेहरू आत्महत्या गर्लान्, उठौँ हिँडौँ उठेका कुरा नगरौँ।
आहा
सुनेर लडाउनेहरू आत्महत्या गर्लान्, उठौँ हिँडौँ उठेका कुरा नगरौँ। भो बिर्सेका छुटेका कुरा नगरौँ, दाँत सुन्दर भएर पो हाँसेको त, दाँत सुन्दर भएर पो हाँसेको त। भो बिर्सेका छुटेका कुरा नगरौँ, दिल दुख्छ दुखेका कुरा नगरौँ। म मक्तामा छु, दाँत सुन्दर भएर पो हाँसेको त, दाँत सुन्दर भएर पो हाँसेको त, एक्लै आँसु पुछेका कुरा नगरौँ।
आहा,
दाँत सुन्दर भएर पो हाँसेको त, दाँत सुन्दर भएर पो हाँसेको त। एक्लै आँसु पुछेका कुरा नगरौँ, भो बिर्सेका छुटेका कुरा नगरौँ, दिल दुख्छ दुखेका कुरा नगरौँ। हार्दिक आभार।
आहा, कस्तो मिठो, दाँत सुन्दर भएर पो हाँसेको हो। कस्तो होइन सुन्दर दाँत भएर पो हाँसेको। पक्कै पनि हामी त दाँत सुन्दर नहुँदा पनि हाँसिरहन्छु म त है। फेरि एकदमै एकदम मिठो गजलका लागि धेरै धेरै आभार व्यक्त गरेँ मैले जयन्ता सुधाज्यू र मिठा गजलहरू प्रस्तुत गरिरहनु भएको छ। यहाँ साहित्य क्षेत्रमा लागिरहँदा, साहित्य यात्रामा यसरी अनवरत रूपमा कलम चलाइरहँदा, यसरी साहित्यिक कार्यक्रमहरूमा पनि यसरी जोडिरहनु भएको छ र अन्य ठाउँमा पनि पक्कै पनि पुग्नु भएको होला। र यसरी साहित्य यात्रामा लागिरहँदा कुनै त्यस्ता पलहरू छन् जुन हजुरलाई कहिले पनि भुल्न सक्नुहुन्न, जुन पलहरूले हजुरलाई सधैँ जसो झस्काइरहन्छन्, त्यस्ता कुनै पलहरू छन् भने पक्कै पनि सेयर गर्न सक्नुहुनेछ।
पलहरू त अब थुप्रै हुन्छन्। कार्यक्रममा हिँडिरहँदा प्रतियोगितादेखि सुरु भएको
त्यसमध्येको पनि विशेष पल हुन्छ नि कुनै, होइन? पल त धेरै नै हुन्छन्।
होइन, पलहरू मान्छे फेरि कस्तो, यो मान्छेको प्रवृत्ति नै हो, राम्रो भन्दा धेरै नराम्रो कुराहरू सम्झिने, जे कुरा चाहिँ जीवनमा अपवादकै रूपमा घट्छ त्यही कुराहरूलाई सम्झिने धेरै हुन्छ, यो मान्छेको स्वभाव नै हो। राम्रो कुराहरू त धेरै छन्, धेरै स्टेजहरूमा गइयो, धेरै कार्यक्रमहरू गरियो, धेरै प्रतियोगिताहरूमा पुगियो। नराम्रोको कुरा विशेष गरी गजल लेख्दै गर्दा मैले बिर्सनै नसक्ने कुरा अथवा त्यो नसम्झेसम्म गजल लेख्न नसक्ने कुरा भनेको चाहिँ त्यो पहिलो प्रतियोगितामै 78 सालमा के भएको थियो भन्दा गजल लेखियो, मेलामै पुगेपछि प्रतियोगिता छ भन्ने थाहा भयो, अनि त्यहीँ कपी कलम किनेर गजल लेखियो। त्यसपछि एकजना गाउँकै अग्रज हुनुहुन्थ्यो, अनि सुनेको उहाँले चाहिँ राम्रो लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ भन्ने सुनेको, घर नजिकैको 1-2 मिनटमा पुगिने उहाँको घरमा, अनि उहाँलाई गएर देखाइयो। एकजना दाजु हुनुहुन्थ्यो अनि एकजना म थियौँ, दुई भाइ बहिनी गएर उहाँलाई गजल देखाएको। अनि उहाँले चाहिँ यो त गजल नै भएन नि, यस्तो नि गजल हुन्छ, यो त बेजत मात्र हुन्छ हाम्रो गाउँको, भइगयो तिमीले त भाग नलग भन्ने जस्तो कुरा गर्नुभयो। अनि मेरो स्वभाव मेरो बानी फेरि कस्तो, जे नगर भन्यो त्यही कुरालाई धेरै गर्न खोज्ने, जहाँ रोकछेक लगायो त्यही ठाउँमा अगाडि जान चाहने मेरो बानी। अनि मैले उहाँलाई देखाउनकै लागि भए पनि म प्रतियोगितामा भाग लिन्छु भनेर भाग लिएको, प्रथम भएँ। त्यसकारण सुरुमा काम गर्छु भन्दाखेरि कुनै पनि काम, लेखन होस् या अन्य कुनै काम होस्, काम गर्छु भन्दाखेरि नपत्याउने, रोकटोक गर्ने यस्तो नै हुन्छ र भन्ने खालको व्यक्तिहरू तमाम भेटिनुहुन्छ। त्यो अग्रज अनुज होस् या समकालीन होस्, जो पनि भेटिनुहुन्छ त्यस्तो, त्यो एक किसिमको भनौँ न रोकछेक चाहिँ सुरुमा हुन्छ। तर त्यो रोकछेकलाई चाहिँ वास्ता नगरेर अगाडि हिँड्ने हो भने चाहिँ पुगिँदो रहेछ, काहीँ न काहीँ पुगिँदो रहेछ र काहीँ न कतै त्यो अवस्थाबाट काहीँ न कतै पुगेको छु जस्तो महसुस हुन्छ। गजल लेख्दै गर्दा मैले सबैभन्दा सम्झिने कुरा चाहिँ त्यो हो।
अवश्य पनि खुट्टा तान्ने मान्छे त जति पनि हुन्छन्, सायद उहाँलाई हजुरको गजल एकदमै मन परेको थियो होला, केही न केही हुन्छ पक्कै पनि भन्ने लागेर नै हजुरलाई अलिकति खुट्टा तान्न खोज्नु भएको थियो होला र हजुरले आफ्नो जिद्दीले नै अगाडि सर्नुभयो, भाग लिनुभयो र हजुर प्रथम स्थान हासिल गर्न सफल हुनुभयो। र आगामी चरणमा पनि यस्ता प्रतियोगिताहरू धेरै हुनेछन् र हजुर सम्पूर्ण प्रतियोगिताहरूमा अझै पनि थुप्रै प्रथम चरण पार गर्नुहुनेछ भन्ने आशा लिएकी छु मैले। यहाँ हजुरका कलम अझै पनि दरिलो बन्दै जानेछ र हजुरहरूका सिर्जना अझै निखारिँदै जानेछन् भन्ने आशा लिएकी छु मैले यहाँबाट र कामना पनि गरेकी छु मैले। यति भने र यहाँ थुप्रै आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ र दिगम्बर ज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा र शालीन बोगटीज्यू हजुरलाई पनि हार्दिक नमन सँगसँगै स्वागत गरिरहेकी छु मैले। यति बेला ममता शाहीज्यू हुनुहुन्छ, मानन्द रावागीज्यू हुनुहुन्छ, सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले नियालिदिनु भएको छ। हजुरहरू सम्पूर्णप्रति आभार व्यक्त गरेँ मैले र आजका हाम्रा अतिथिज्यूलाई श्रवण गरेर साथ दिइरहनु भएको छ र उहाँका मिठा मिठा सिर्जनाहरू सुनेर साथ दिइरहनु भएको छ। यति मिठा सशक्त गजलहरू प्रस्तुत गरिरहनु भएको छ आजका हाम्रो अतिथिज्यूले र फेरि पनि म धेरै बोल्न चाहिनँ र उहाँलाई नै अबको समय सुम्पिँदैछु एउटा मिठो गजलको लागि।
हस्, फेरि पनि आभार। एकचोटि होइन भनिदेऊ प्यार भएको, एकचोटि होइन भनिदेऊ प्यार भएको, म जिन्दगी मेटिदिन्छु केरकार भएको।
आहा
एकचोटि होइन भनिदेऊ प्यार भएको, म जिन्दगी मेटिदिन्छु केरकार भएको। के हेर्थ्यौ र सिक्काहरू बटुल्नेलाई, के हेर्थ्यौ र सिक्काहरू बटुल्नेलाई, के हेर्थ्यौ र सिक्काहरू बटुल्नेलाई, हिँड्दा हिँड्दै भेटेपछि हजार भएको। के हेर्थ्यौ र म सिक्काहरू बटुल्नेलाई, हिँड्दा हिँड्दै भेटेपछि हजार भएको। त्यसै छुट्छन् छुट्नेहरू बेला भएपछि, त्यसै छुट्छन् छुट्नेहरू बेला भएपछि, त्यसै छुट्छन् छुट्नेहरू बेला भएपछि। चप्पल छुट्छ सधैँ सँगै सवार भयो।
आहा
त्यसै छुट्छन् छुट्नेहरू बेला भएपछि, चप्पल छुट्छ सधैँ सँगै सवार भएको। प्रेम पाउनेहरूमा परेको भए हिरा हुन्थे, प्रेम पाउनेहरूमा परेको भए हिरा हुन्थे, प्रेम पाउनेहरूमा परेको भए हिरा हुन्थे। प्रेमले जल्नेहरूमा परेर हो अङ्गार भएको। प्रेम पाउनेहरूमा परेको भए हिरा हुन्थे, प्रेम पाउनेहरूमा परेको भए हिरा हुन्थे। प्रेमले जल्नेहरूमा परेर हो अङ्गार भएको। आज पो यो संसार सामु झारपात भए त। एकचोटि होइन भनिदेऊ प्यार भएको, म जिन्दगी मेटिदिन्छु केरकार भएको। आज पो यो संसार सामु झारपात भए त, आज पो यो संसार सामु झारपात भए त। म एक समय थिए तिम्रै संसार भएको।
आहा
आज पो यो संसार सामु झारपात भए त, आज पो यो संसार सामु झारपात भए त। म एक समय थिए तिम्रै संसार भएको। न प्राण लिन सक्छ न घाँटी निमोट्न छोड्छ, न प्राण लिन सक्छ न घाँटी न्याक्न छोड्छ, न प्राण लिन सक्छ न घाँटी न्याक्न छोड्छ। यो गरिबी किन यति साह्रो गद्दार भएको?
आहा,
न प्राण लिन सक्छ न घाँटी थिच्न छोड्छ, न प्राण लिन खोज्छ न प्राण लिन सक्छ न घाँटी थिच्न छोड्छ। यो गरिबी किन यतिसम्म गद्दार भएको? एकचोटि होइन भनिदेऊ प्यार भएको, म जिन्दगी मेटिदिन्छु केरकार भएको। हार्दिक आभार।
कस्तो मिठो गजल प्रस्तुत गरिदिनु भएको छ। यहाँ मिठा मिठा प्रतिक्रियाहरू देखिरहेकी छु मैले र आज बल्ल गजल सुनेको आनन्द आएको छ भन्दै हुनुहुन्छ यहाँ प्रतिक्रियामा। मलाई पनि एकदमै आनन्द आइरहेको छ। यहाँ अहिले गजल बहर र बेबहर का गजलहरू भनेर बहस चलिरहँदा यति मिठा मिठा गजलहरू प्रस्तुत गरिरहनु भएको छ हजुरले र पक्कै पनि बहरमा गजल लेख्ने गजलकारहरूले पनि आनन्द लिइरहनु भएको छ होला जस्तो लागिरहेको छ मलाई यति बेला। र यस्ता मिठा मिठा गजलहरू र सशक्त गजलहरू पस्किरहनु भएको छ। अझै पनि हजुरको कलम बुलन्द हुँदै जानेछ र अझै पनि हजुरका गजलहरू निखारिएर जानेछन् र हजुर अझै पनि नेपालका टप गजलकारहरू मध्येमा पर्नुहुनेछ भन्ने कामना व्यक्त गरेँ मैले यति बेला। जयन्ता सुधाजी हुनुहुन्छ र भनिसकेकी छु मैले, संयोगले हामी एकै ठाउँका चेली परेका छौँ। उहाँ पनि जाजरकोटकी हुनुहुन्छ र म पनि जाजरकोट, मेरो माइती देश। मलाई एकदमै माया लागेको छ आज हाम्रो जयन्ता सुधाज्यूलाई भेटेर। उहाँको अनुहार देख्न त पाएकी छैन, कार्यक्रम सकिएपछि पक्कै पनि मैले उहाँको अनुहार हेर्नेछु, उहाँको गजल वाचन गरिरहेको अनुहार पक्कै पनि निहाल्नेछु। यति बेला मैले उहाँलाई कालो पर्दामा देखेकी छु र बाहिरबाट सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले देखिरहनु भएको छ र मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। आज यति भने मैले र आज हामी छोटो समय छ, कार्यक्रमको निर्धारित समयभन्दा पनि अलिकति ढिलो सुरु गरेका छौँ कार्यक्रम र आज हामी हाम्रा अतिथिज्यूलाई नै भरपुर श्रवण गर्नेछौँ। आज हामी एकल वाचनको श्रृङ्खलामा छौँ। यति बेला एकल वाचनमा हुनुहुन्छ जयन्ता सुधाज्यू र हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले पनि सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले धैर्यताका साथ आजका हाम्रा अतिथिज्यूलाई श्रवण गरेर साथ दिइरहनु भएको छ र हौसला प्रदान गरिरहनु भएको छ मिठा मिठा प्रतिक्रियाहरू दिएर। सूर्यमणि रेग्मीज्यू हजुरलाई देखिरहेकी छु, हार्दिक नमनसँगै भव्य स्वागत छ कार्यक्रममा। निहालिदिनु होला र कार्यक्रमलाई सेयर गरिदिनु होला भने मैले यति बेला हजुरलाई पनि। र हुन्छ अब भने फेरि अर्को पनि एउटा मिठो गजल श्रवण गर्नेछौँ हामी।
हस्। भन्छन् आमा छानो बा घरको भित्ता भनेर, भन्छन् आमा छानो बा घरको भित्ता भनेर, मैले भित्ताको तस्बिर चिनेथे आमा बा भनेर।
आहा
भन्छन् आमा छानो बा घरको भित्ता भनेर, मैले भित्ताको तस्बिर चिनेथे आमा बा भनेर, छोडेर जाँदा राम्रोसँग बस्नु भनेर गयौ, छोडेर जाँदा राम्रोसँग बस्नु भनेर गयौ, सोचेनौ जग बिना घर कसरी बस्ला भनेर। छोडेर जाँदा राम्रोसँग बस्नु भनेर गयौ, छोडेर जाँदा राम्रोसँग बस्नु भनेर गयौ, सोचेनौ जग बिना घर कसरी बस्ला भनेर। मैले यसकारण धोकेबाजलाई प्रेम गरिरहे, मैले यसकारण धोकेबाजलाई प्रेम गरिरहे, भन्छन् आमा छानो बा घरको भित्ता भनेर। मैले भित्ताको तस्बिर चिनेथे आमा बा भनेर, मैले यसकारण धोकेबाजलाई प्रेम गरिरहे, काँडा बेच्दा काम लाग्छ काँडा भनेर। मैले यसकारण धोकेबाजलाई प्रेम गरिरहे, काँडा बेच्दा काम लाग्छ काँडा भनेर। ऊ कसिङ्गर रहेछ बारम्बार बिजाइरह्यो, ऊ कसिङ्गर रहेछ बारम्बार बिजाइरह्यो, ऊ कसिङ्गर रहेछ बारम्बार बिजाइरह्यो, मैले चस्माभित्र लुकाइरहे आँखा भनेर। ऊ कसिङ्गर रहेछ बारम्बार बिजाइरह्यो, ऊ कसिङ्गर रहेछ बारम्बार बिझाइरह्यो, मैले चस्माभित्र लुकाइरहे आँखा भनेर। तिम्रो घरसम्मको सफर तय गरेको थिएँ। भन्छन् आमा छानो बा घरको भित्ता भनेर, मैले भित्ताको तस्बिर चिनेथे आमा बा भनेर। तिम्रो घरसम्मको सफर तय गरेको थिएँ, तिम्रो घरसम्मको सफर तय गरेको थिएँ, सोचेको थिइनँ बिचमै बन्नेछु मुर्दा भनेर। तिम्रो घरसम्मको सफर तय गरेको थिएँ, तिम्रो घरसम्मको सफर तय गरेको थिएँ, सोचेको थिइनँ बिचमै बन्नेछु मुर्दा भनेर। मैले यसकारण पनि धोकेबाजलाई प्रेम गरिरहे, काँडा बिच्दा काम लाग्छ काँडा भनेर। हार्दिक आभार।
जुन गजल सुन्यो त्यस्तै सशक्त छन् गजल, जुन सुन्यो त्यही आनन्द आउने आनन्ददायी गजलहरू प्रस्तुत गरिरहनु भएको छ जयन्ता सुधाज्यू। र हजुर एउटा नारी हुनुहुन्छ र सिर्जना यसरी मिठा मिठा गजलहरू सिर्जना गरिरहनु भएको छ। पक्कै पनि सहज वातावरण हजुरलाई त छँदै छैन होला र हामी नारी भएकै कारण केही पछाडि अवश्य पनि हामी परिरहेका छौँ र समय र परिस्थिति यो समाजले हामीलाई पछाडि पारिरहेको छ र अझै पनि विकट जिल्लामा जन्मिएका हामी चेलीहरू र हामी यसरी कलम चलाइरहँदा साहित्यमा अगाडि बढिरहँदा हजुरलाई पनि थुप्रै बाधा अडचनहरू पक्कै पनि आएका होलान्। ती बाधा अडचनहरूलाई छिचोल्दै, ती बाधा अडचनहरूलाई पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ र कसरी समयलाई व्यतीत गरिरहनु भएको छ र समयलाई कसरी म्यानेज गरिरहनु भएको छ कि यति मिठा मिठा सिर्जनाहरू गर्न र परिवारको साथ सहयोग कसरी पाइरहनु भएको छ?
सबैभन्दा पहिलो कुरा त परिवारको सहयोग बिना चाहिँ मान्छे कहीँ पनि पुग्न सक्दैन जस्तो चाहिँ मलाई महसुस हुन्छ।
एकदम
परिवारको सहयोग चाहिँ भरपुर रूपमा नै छ। मलाई परिवारले कहिले पनि रोकछेक गर्ने अथवा यहाँ नजा त्यहाँ नजा, त छोरी होस् यो गर्नुहुन्न त्यो गर्नुहुन्न, मेरो परिवारमा कहिल्यै पनि त्यो किसिमको बन्देज भएन। त्यसकारण म मेरो परिवारप्रति गर्व गर्छु कि म छोरी भनेर एउटा शारीरिक रूपमा छोरी भए पनि मलाई त्यो छोरीको मानसिकताले कहिल्यै हेरेन मेरो परिवारले। अब समाजमा त छोरी मान्छे, त्यसमाथि पनि पछिल्लो समय विगत 10-11 वर्षदेखि एउटा ठकुरी समुदायमा बसोबास गरिरहेको छु म। त्यो समुदायमा छोरी मान्छेले नाच्नु, गाउनु, बोल्नु, लेख्नु भनेको चाहिँ एकदमै त्यो नीच, त्यो तुच्छ कार्य मानिन्छ। त्यसकारण सामाजिक रूपमा चाहिँ मैले धेरै कुराहरू भोग्नु पर्यो, एकदमै धेरै। तर पारिवारिक रूपमा चाहिँ परिवारको साथ सपोर्ट त एकदमै धेरै रह्यो। परिवारको साथ सपोर्ट नभएको भए त अहिले म यो स्थानसम्म आइपुग्ने थिइनँ जस्तो लाग्छ।
पक्कै पनि हामी सिर्जना गरिरहने, यसरी साहित्यमा कलम चलाइरहने व्यक्तित्वहरू र हामी यसरी अगाडि बढिरहँदा हामीलाई समाजले जस्तो सुकै तरिकाले हेरे पनि आफ्नो परिवार र आफन्तीहरूबाट ठुलो सहयोग पायौँ भने पक्कै पनि हामी सफलता प्राप्त गर्नेछौँ। र हजुरले आज जसरी आफ्नो परिवारको सहयोगबाट यसरी सफलता पाइरहनु भएको छ, आगामी दिनहरूमा पनि अझै सफलता मिल्नेछ भन्ने आशा लिएकी छु मैले यहाँबाट र शुभकामना पनि व्यक्त गरेँ मैले हजुरलाई।
यहाँ धेरैजना व्यक्तित्वज्यूहरूले निहालिदिनु भएको छ र मिठा मिठा प्रतिक्रिया पनि दिइरहनु भएको छ हजुरलाई श्रवण गरेर। र यसरी साहित्य सिर्जना गरिरहँदा र यसरी कार्यक्रममा जोडिरहँदा सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले हजुरलाई निहालिरहनु भएको छ, मिठा मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई र यसरी मिठा प्रतिक्रिया दिनुहुने आदरणीय व्यक्तित्वज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी त हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ। आयोजक, सहआयोजक, प्रस्तोता लगायत सम्पूर्ण टिमलाई आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा उपस्थित भएर सामाजिक सञ्जाल मार्फत हेरिरहनुभएका सम्पूर्ण अग्रज, अनुज, समकालीन सम्पूर्ण साहित्यिक मनहरूमा नमन, आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको सल्लाह सुझाव, प्रतिक्रिया जे जस्तो लाग्छ त्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यहाँहरूकै सल्लाह सुझाव र प्रतिक्रियालाई सिरोपर गर्दै अगाडि बढ्नेछु। गल्ती, कमी कमजोरी हुन्छन्, सिक्ने क्रममा धेरै कुराहरू सिक्न बाँकी हुन्छ। कहिलेकाहीँ वाचन गर्दै गर्दा, बोल्दै गर्दा, लेख्दै गर्दा धेरै कमजोरीहरू हुन्छन्। त्यो कमजोरीहरूलाई चाहिँ एक किसिमले वाहवाही मात्र नगरेर कहाँ के कस्तो कमजोरी भइरहेको छ त्यो कमजोरीलाई चाहिँ औँल्याइदिनु भयो भने हामी नवसर्जकहरूलाई अगाडि बढ्न चाहिँ अझै हौसला मिल्छ। त्यसकारण सम्पूर्ण जति पनि अहिले यो कार्यक्रम हेरेर बस्नुभएको छ सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला, त्यही नै भन्न चाहन्छु।
अवश्य पनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया यहाँ दिइरहनुहुनेछ भन्ने आशा लिएकी छु मैले। र लक्ष्मणनाथ हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन सँगै स्वागत छ कार्यक्रममा। र एउटा फेरि गजल सुन्नेछौँ हामी जयन्ता सुधाजीको मुखारबिन्दबाट।
भन्थ्यो तिम्रो लागि सिन्दुर टीका चुरा छन्, भन्थ्यो तिम्रो लागि सिन्दुर टीका चुरा छन्, लागेन उसका सबै आश्वासन झुटा छन्। भन्थ्यो तिम्रो लागि सिन्दुर टीका चुरा छन्, लागेन उसका सबै आश्वासन झुटा छन्। आफैलाई प्रेम गर्न बिर्सनेछन् एक दिन, आफैलाई प्रेम गर्न बिर्सनेछन् एक दिन, आफैलाई प्रेम गर्न बिर्सनेछन् एक दिन। अहिले जो जो अरू कसैको प्रेममा छन्। आफैलाई प्रेम गर्न बिर्सनेछन् एक दिन, अहिले जो जो अरू कसैको प्रेममा छन्। अन्जानले छोडेर जाँदा के गुनासो हुन्थ्यो, अन्जानले छोडेर जाँदा के गुनासो हुन्थ्यो, अन्जानले छोडेर जाँदा के गुनासो हुन्थ्यो। जान्ने बनाउनेहरूले त छोडेर गएका छन्। अन्जानले छोडेर जाँदा के गुनासो हुन्थ्यो, जान्ने बनाउनेहरूले त छोडेर गएका छन्। खै याद आउँछ कि आउँदैन हिलो खेलेको, खै याद आउँछ कि आउँदैन हिलो खेलेको, खै याद आउँछ कि आउँदैन हिलो खेलेको। बर्खा लागिसक्यो ती बाल सखा कता छन्, खै याद आउँछ कि आउँदैन हिलो खेलेको, बर्खा लागिसक्यो ती बाल सखा कता छन्। मन्दिर र मस्जिदमा भौतारिँदै हिँड्नु पर्दैन, मन्दिर र मस्जिदमा भौतारिँदै हिँड्नु पर्दैन। भन्थ्यो तिम्रो लागि सिन्दुर टीका चुरा छन्, लागेन उसका सबै आश्वासन झुठा छन्। मन्दिर र मस्जिदमा भौतारिँदै हिँड्नु पर्दैन, एकपटक सम्झिनुहोस् जजसका बाआमा छन्। मन्दिर र मस्जिदमा भौतारिँदै हिँड्नु पर्दैन, एकपटक सम्झिनुहोस् जजसका बाआमा छन्। भन्थ्यो तिम्रो लागि सिन्दुर टीका चुरा छन्, लागेन उसका सबै आश्वासन झुठा छन्। आभार।
आहा, कस्तो मिठो गजल। अन्जानले छोडेर जाँदा के गुनासो हुन्थ्यो, पक्कै पनि अन्जानले छोडेर जाँदा के गुनासो गर्नु, आफ्नै चिने जानाकाले त छोडेर जान्छन् भनेर गजलको भाव व्यक्त गरिरहनु भएको थियो। आजका हाम्रा अतिथिज्यू जयन्ता सुधाज्यू हजुरलाई धेरै धेरै धन्यवाद। र आज नै आदरणीय व्यक्तित्वज्यूहरूले पनि मिठा प्रतिक्रिया सम्प्रेषण गरिरहनु भएको छ। यहाँ सुमन रावतज्यू पनि मिठो भनेर लेख्दै हुनुहुन्छ। महेश चौलागाईज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। जयन्ता सुधाजीको साहित्यिक राम्रो लाग्छ मलाई भन्दै हुनुहुन्छ उहाँले, हजुरलाई पनि धेरै धन्यवाद। र आजका हाम्रा अतिथिज्यूलाई हामीले पनि उहाँको सिर्जना र उहाँका गजलहरू सुनेर भरपुर आनन्द लिइरहेका छौँ। मिठा मिठा समसामयिक परिवेशलाई टपक्क टिपेर गजलमा उतार्नु भएको छ र मिठा मिठा गजलहरू प्रस्तुत गरिरहनु भएको छ। र कार्यक्रममा यसरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र आज हामी यति मिठा मिठा गजलहरू श्रवण गरिरहेका छौँ। पक्कै पनि यो हाम्रो लागि ठुलो अवसर हो र उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। उहाँलाई पुनः पनि आभार व्यक्त गरेँ मैले यति बेला। र कार्यक्रमको हामी लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ जयन्ता सुधाज्यू। र कार्यक्रममा यसरी जोडिरहँदा होइन, म यो कुराहरू मलाई यो कार्यक्रममा भन्न मन लागिरहेको थियो र आजका हाम्रा प्रस्तोताज्यूले त्यो कुरा भन्ने अवसर नै दिनु भएन भन्ने कुरै मनमा जिज्ञासा लागिरहेको छ र भन्न मन लागिरहेको छ भने निर्धक्क भएर कार्यक्रमको अन्तिममा आफ्ना मनका अभिव्यक्तिहरू राख्न सक्नुहुनेछ।
त्यस्तो त केही पनि छैन। एकदमै धेरै खुसी लाग्यो हामी नेपाली हाम्रो साहित्य पेज मार्फत आयोजक, सहआयोजक, प्रस्तोता लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई आभार व्यक्त गर्न चाहन्छु। कतिपय कुराहरू चाहिँ भनिसके, जे जे भन्न पर्ने थियो भनि नै सके। एकदमै खुसी लाग्यो। आयोजक टिमप्रति आभार व्यक्त गर्न चाहन्छु र दर्शक महानुभावहरू जति पनि हुनुहुन्छ सम्पूर्णलाई आभार व्यक्त गर्दछु। त्यति नै हो।
धन्यवाद। र हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ। हामीसँग हुनुहुन्छ जयन्ता सुधाज्यू र उहाँले गजल वाचन गरिरहँदा मलाई पनि उहाँसँगै एउटा गजल वाचन गर्न मन लागिरहेको छ यति बेला। र जयन्ता सुधाज्यू मसँगै रहनुहुनेछ र हामी सँगसँगै छुट्टिनेछौँ। म एउटा गजल प्रस्तुत गर्नेछु र त्यसपछि फेरि एउटा गजलको लागि जयन्ता सुधाज्यूलाई हामी सुन्नेछौँ र सँगसँगै हामी बिदा हुनेछौँ। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू धैर्य गरेर बसिदिनुहुनेछ र हामीहरू दुवैजना चेलीहरूलाई श्रवण गर्नुहुनेछ भन्ने आशा लिएकी छु मैले यति बेला। र हुन्छ, म एउटा आफ्नो गजल प्रस्तुत गर्दैछु र त्यसपछि फेरि हामी जयन्ता सुधाज्यूको एउटा मिठो दमदार गजल श्रवण गर्नेछौँ। मैले जयन्ता सुधाज्यू हजुरसँग अनुमति लिएँ गजलको लागि।
अवश्य।
गजल मुतकारी मुसम्मान सालिम बहरमा लेखेकी छु मैले यो गजल र सोही गजल प्रस्तुत गर्दैछु यति बेला। हजुरहरू सम्पूर्णले प्रतिक्रिया अवश्य पनि दिनुहुनेछ। लगायो नजारा छकाफी मलाई, लगायो नजारा छकाफी मलाई, गरेको इसारा छकाफी मलाई, लगायो नजारा छकाफी मलाई, गरेको इसारा छकाफी मलाई। तिमीले तगारो लगाएर के भो, तिमीले तगारो लगाएर के भो, तिमीले तगारो लगाएर के भो, व्यथा नै सहारा छ काफी मलाई। तिमीले तगारो लगाएर के भो, व्यथा नै सहारा छ काफी मलाई। गएको छ कोही डुबाएर डुङ्गा, गएको छ कोही डुबाएर डुङ्गा, डुबाएर डुङ्गा, डुबाएर डुङ्गा, गएको छ कोही डुबाएर डुङ्गा, छु भेट्दै किनारा छ काफी मलाई। लगायो नजारा छ काफी मलाई, गरेको इसारा छ काफी मलाई। लुकाएर माया हियामा कसैले, लुकाएर माया हियामा कसैले, लुकाएर माया हियामा कसैले, लुकाएर माया हियामा कसैले, सजायो छ काफी मलाई, सजायो सितारा छ काफी मलाई, कमी छैन भन्दै शशी झैँ बनायो, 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 अनौठो पुकारा छ काफी मलाई, कमी छैन भन्दै शशी झैँ बनायो, अनौठो पुकारा छ काफी मलाई, लगायो नजारा छ काफी मलाई, गरेको इसारा छ काफी मलाई, गरेको इसारा छ काफी मलाई। जयन्ता सुधाज्यू गजल वाचन गरिरहँदा मलाई पनि एउटा गजल राख्न मन लाग्यो र मैले यहाँबाट आफ्नो एउटा गजल प्रस्तुत गरेकी थिएँ र कार्यक्रमको हामी लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ र अन्तिम चरणमा फेरि पनि एउटा मिठो गजल श्रवण गर्नेछौँ हामी जयन्ता सुधाज्यूको।
हस्, आभार व्यक्त गर्न चाहन्छु। धेरै अग्रजहरूले हेरिरहनु भएको छ, हुकुम धड्कन दाजु पनि हुनुहुन्छ। अन्तिम गजल। धन खोज्दा मर्नेहरू धनमा राखिँदैनन्, धन खोज्दा मर्नेहरू धनमा राखिँदैनन्, किन यी यथार्थ कुरा जीवनमा राखिँदैनन्?
आहा
धन खोज्दा मर्नेहरू धनमा राखिँदैनन्, किन यी यथार्थ कुरा जीवनमा राखिँदैनन्? उसले जुनलाई हेरेरै जुनी बितायो, उसले जुनलाई हेरेरै जुनी बितायो, कसले भन्छ खुसी गगनमा राखिँदैनन्? उसले जुनलाई हेरेरै जुनी बितायो, कसले भन्छ खुसी गगनमा राखिँदैनन्? तिमीलाई एउटै कुरा कति पटक सम्झाउनु, तिमीलाई एउटै कुरा कति पटक सम्झाउनु, तिमीलाई एउटै कुरा कति पटक सम्झाउनु, मन राखिएकाहरू मनमा राखिँदैनन्।
आहा
तिमीलाई एउटै कुरा कति पटक सम्झाउनु, मन राखिएकाहरू मनमा राखिँदैनन्। केही दिलमा राखेको छु केही दिमागमा, केही दिलमा राखेको छु केही दिमागमा, केही दिलमा राखेको छु केही दिमागमा, अक्सर सबै जखम बदनमा राखिँदैनन्। केही दिलमा राखेको छु केही दिमागमा, अक्सर सबै जखम बदनमा राखिँदैनन्। धन खोज्दा मर्नेहरू धनमा राखिँदैनन्।
आहा
चुडिएर मन्दिरमा पुग्नु सौभाग्य हो तिम्रो, चुडिएर मन्दिरमा पुग्नु सौभाग्य हो तिम्रो, चुडिएर मन्दिरमा पुग्नु सौभाग्य हो तिम्रो, जम्मै फुल भगवानको चरणमा राखिँदैन।
आहा,
चुडिएर मन्दिरमा पुग्नु सौभाग्य हो तिम्रो, जम्मै फुल भगवानको चरणमा राखिँदैनन्। धन खोज्दा मर्नेहरू धनमा राखिँदैनन्, किन यी यथार्थ कुरा जीवनमा राखिँदैनन्? हार्दिक आभार।
एकदमै मिठा गजल प्रस्तुत गरिदिनु भएको छ जयन्ता सुधाज्यू। ममता शाहीज्यू सुन्दै हुनुहुन्छ, छेत्री राजेशज्यू सुन्दै हुनुहुन्छ। एकदम यहाँ अब मोती स्मृति जीएमज्यू हजुरलाई पनि देखिरहेकी छु मैले यति बेला। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले निहालिदिनु भयो र त आजको कार्यक्रम भव्य भयो होला जस्तो मलाई लागिरहेको छ। आजका हाम्रा अब्बल व्यक्तित्वज्यू हुनुहुन्थ्यो नारी स्रष्टा जयन्ता सुधाज्यू। आज हामी उहाँलाई अतिथिको रूपमा यसरी पाएका थियौँ र उहाँका सिर्जनाहरू हामीले यहाँबाट पक्कै पनि सुनेका छौँ र हजुरहरू सम्पूर्णले पनि मनन गरिसक्नु भएको छ। उहाँका सिर्जना सुनेर उहाँको कलम सशक्त छ भन्ने प्रमाण पेश गरिसक्नु भएको छ आजका हाम्रा अतिथिज्यूले। र यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने, हेरेर साथ दिनुहुने र मिठा मिठा प्रतिक्रिया दिएर साथ दिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई सर्वप्रथम त म आभार व्यक्त गरेँ। उहाँहरू सम्पूर्णप्रति ऋणी छु म एकदमै। हजुरहरू सम्पूर्णले निहालिदिनु भयो र त कार्यक्रम भव्य हुन पुग्यो। पक्कै पनि हजुरहरू बिना हामी अधुरो र अपुरो रहनेछौँ। आगामी बसाइमा पनि हजुरहरूको साथ र सहयोगको अपेक्षा राखेकी छु मैले यति बेला। र जयन्ता सुधाज्यू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र मिठा मिठा गजल सुन्ने अवसर दिनुभयो। हजुरलाई धेरै धेरै आभार व्यक्त गर्दै कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। के भन्न चाहनुहुन्छ यति बेला?
सर्वप्रथम त आजको कुशल कार्यक्रम प्रस्तोता हजुरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आयोजक टिमप्रति आभारी छु। केही समयको अन्तरालपछि, 2-3 महिनाको अन्तरालपछि चाहिँ यसरी आफूलाई प्रस्तुत गर्ने एउटा स्वर्णिम अवसर पाएको छु। यो अवसर प्रदान गर्नुहुने सम्पूर्ण टिमहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र सुरुदेखि अन्तिमसम्म विभिन्न ठाउँबाट जोडिएर कार्यक्रम सुनेर हेरेर प्रतिक्रिया दिनुहुने तमाम साहित्यिक मनहरूमा नमन आभार व्यक्त गर्न चाहन्छु। यति नै हो। हार्दिक आभार सम्पूर्णमा, आयोजक टिमसहित सम्पूर्ण दर्शकहरूमा।
हस्, धन्यवाद। आजको हाम्रा अतिथिज्यू हुनुहुन्थ्यो जयन्ता सुधाज्यू। हामी उहाँलाई सुनिरहेका थियौँ र उहाँका सिर्जनामा हामी रमाइरहेका थियौँ। उहाँका मिठा मिठा सिर्जनाहरू हामीले यहाँबाट श्रवण गरिरहेका थियौँ। मिठा मिठा दमदार गजलहरू प्रस्तुत गरिरहनु भएको थियो। जति सुनौ सुनिरहन मन लागिरहेको थियो। रातैभरि उहाँका गजल श्रवण गरिरहन मन लागिरहेको थियो। तर पनि हामी समयको पाबन्दीमा बाँधिएर रहेका छौँ र हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यतिन्जेल सुनेर साथ दिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूप्रति पुनः आभार व्यक्त गर्दै र जयन्ता सुधाज्यूलाई पनि पुनः आभार व्यक्त गर्दै आगामी बसाइमा पनि यस्तै साथ र सहयोगको अपेक्षा राख्दै आजको यो बसाइबाट म कार्यक्रम सञ्चालक निर्मला शर्मा र आजका हाम्रा अतिथिज्यू जयन्ता सुधा सँगसँगै बिदा हुने अनुमति माग्दछौँ। जय साहित्य, शुभरात्रि।
हस्, शुभरात्रि, नमस्कार।